साथीहरू सबैमा स्वागत छ यो घरबाटै लोकसेवा तयारी नेपाल इन्फोटेक युट्युब च्यानलमा। र आज पनि मैले तपाईहरुलाई एउटा महत्त्वपूर्ण विषयमा चाहिँ भिडियो बनाएर उपस्थित भएको छु। त्यो लोकसेवाको परीक्षामा कसरी लेख्ने हैन, कसरी हामीले लेख्न सकियो भने लेखनसिपको विकास हुन्छ भनेर एउटा विज्ञहरूले दिएको सुझाव लिएर उपस्थित भएको छु हैन। शालिग्राम दाहाल सर भनेको एकदम टप सर हुनुहुन्छ लेखनसिपको लागि र उहाँ जस्तो सरहरूले दिएको मैले विज्ञहरूले दिएको एउटा सुझाव लिएर उपस्थित भएको छु र यही ट्रिक अपनाउनु भयो भने तपाईहरु पनि सफल हुन सक्नुहुन्छ। र पहिलो रहेको छ के त भन्दाखेरि मैले पाँचवटा सुझाव लिएर रहेको छु। पाँचवटा प्रश्नहरू छन्, ती पाँचवटा प्रश्नहरूको हल हामीले परीक्षा हलमा छिरिसकेपछिदेखि लिएर इक्जाम सुरु हुनुभन्दा अगाडि सम्पूर्ण कुराहरूलाई समेटियोस् भनेर ल्याएको छु। र भिडियो सुरु भए सँगसँगै प्लिज भिडियोभन्दा तलपट्टि सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ तपाईहरुलाई नोटिफिकेसनको मद्दतले प्राप्त हुनेछ। परीक्षार्थीले लोकसेवा आयोगको परीक्षामा गर्ने अक्सर गल्तीहरू के के हुन् त भन्दाखेरि लोकसेवा आयोगको परीक्षामा चाहिँ अधिकांश परीक्षार्थीहरूले समय व्यवस्थापन नगरी सुरु सुरुका प्रश्नहरूको उत्तर चाहिँ एकदमै लामो र पछिल्ला प्रश्नहरूको उत्तर साह्रै छोटो लेख्ने गर्दछन् हैन। यो कुरा पनि तपाईहरुले हटाउनु पर्यो, अमिसन गर्नु पर्यो। र कतिपय परीक्षार्थीले सबै प्रश्नको उत्तर दिन सक्दैनन्, उनीहरूले समयको पाबन्दीलाई मध्यनजर गरेर लेख्न सिकेका हुँदैनन्। त्यसै गरेर प्रश्नको भार अर्थात् वेटेज नबुझी 5 अङ्कको छ भने छोटो प्रश्नलाई धेरै लेख्ने र 10 अङ्कको अर्थात् लामो प्रश्नमा चाहिँ थोरै अङ्क लेख्ने हैन, थोरै उत्तर लेख्ने गरेको पाइन्छ। र यो कुरालाई पनि तपाईहरुले हटाउनु पर्यो। लामोलाई छोटो लेख्ने, छोटोलाई लामो लेख्ने, गन्जागोल पारेर लेख्ने हैन, यस्ता कुराहरू हुन्छन्। यी कुराहरूलाई हटाउने, यिनलाई हटाउन के गर्ने भन्दाखेरि समय व्यवस्थापन, तपाईहरुले समयभित्र लेख्ने विकास बानीको विकास गर्नु पर्यो। र अर्को भनेको एउटै प्रश्नभित्र धेरै उत्तर दिनुपर्ने प्रश्नलाई पनि अक्सर परीक्षार्थीले कुन भागलाई कति लेख्ने भन्ने विषयमा उचित ध्यान दिएको पाइँदैन। जस्तो तपाईहरुलाई चाहिँ राज्य भनेको के हो र नेपालको संविधानमा हैन सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भनेर सोध्यो भने तपाईहरुले एउटै लेख्नुभन्दा यसलाई राज्य भनेको यो हो भनेर लेख्ने र त्यहाँभन्दा मुनतिर वर्तमान संविधानको यति भाग यति धारामा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था गरिएको छ भनेर यसरी ठ्याक्क दुईटा बुलेट बनाएर लेख्ने। कतिवटा प्रश्नवाचक छ, कतिवटा क्वेसनले उत्तरमा आएको छ, त्यतिवटा बुलेट बनाएर लेख्ने बानीको विकास गर्नुपर्छ हैन। मेन कुरा यो हो। र स्पष्ट र सटिक उत्तर हुने प्रश्नहरूमा कतिपय परीक्षार्थीले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि अनावश्यक व्याख्या विश्लेषण गरेर समयको दुरुपयोग गरेको पाइन्छ र प्रश्नको उत्तर चाहिँ सिलसिलेवार र स्पष्ट नहुनु तथा अक्षर ह्यान्डराइटिङ चाहिँ के हुन्छ भन्दा नबुझिने हुनु पनि परीक्षार्थीले गर्ने महत्त्वपूर्ण गल्तीहरू हुन्। यी गल्तीहरूलाई तपाईहरुले सच्याएर हैन, यस्ता गल्तीहरूलाई सच्याएर तपाईहरुले लेखनसिपको विकास गर्नुभयो भने तपाईहरु अभियसली लिखित परीक्षामा तपाईहरु पास हुन सक्नुहुन्छ है। र अर्को रहेको छ बढी अङ्क ल्याउन परीक्षार्थीले चाहिँ के के कुरामा ध्यान पुर्याउनु पर्ला भन्दा लोकसेवा आयोगको परीक्षामा बढी अङ्क ल्याउन परीक्षार्थीले सर्वप्रथम त आफ्नो अध्ययनको दायरालाई फराकिलो बनाउने है। सीमित स्रोत हैन, सीमित बुक, एउटा मात्रै किताब हेरेर पास होइन्छ, एउटा टपिक हेरेर पास होइन्छ भन्ने भावनालाई त्याग्ने। त्यो भनेको आकाशको फल आँखा तरी मर, एउटा झटारोले हान्दाखेरि लाग्यो भने लागो हुन्छ। त्यही भएर तपाईहरुले अध्ययनको दायरा फराकिलो बनाउनुहोस्। जस्तो सुशासन भेट्नुहुन्छ, सुशासनको सम्पूर्ण पढ्नुहोस् हैन, आयामदेखि लिएर आवश्यकता, उद्देश्य, नेपालमा गरिएका व्यवस्थाहरू, समस्याहरू, संविधानमा कहाँ के गरिएको छ, यस्ता कुराहरूलाई विशेषता, आवश्यकता, महत्त्व, उद्देश्य, औचित्यता, यस्ता कुराहरूलाई तपाईहरुले सिलसिलेवार तरिकाले पहिल्याउन सक्नु पर्यो। र यिनै कुराहरू चाहिँ पहिल्याउन सकेको खण्डमा तपाईहरुले चाहिँ के हुन सक्छ भन्दाखेरि बढी अङ्क आउँछ। अध्ययनका क्रममा नै सम्भावित प्रश्नहरू तयार गरेर पुराना प्रश्नहरूको उत्तर लेख्ने गर्नुपर्छ। यसले परीक्षार्थीलाई चाहिँ के गर्छ, समय व्यवस्थापनमा सहयोग पुग्ने मात्र नभएर आफूले लेखेको उत्तरमा हुने कमजोरी समयमै सुधार्न सहयोग पुग्छ। र परीक्षामा उत्तर लेख्नुभन्दा अगाडि प्रश्नलाई चाहिँ राम्ररी बुझेर प्रश्नको भार तथा समयलाई चाहिँ आबद्ध गरेर लेख्न सुरु गर्नुपर्छ है। तपाईहरुले 5 मार्क्सको लागि छ भने ठ्याक्कै कति मिनेटको दरले त्यो तपाईहरुले प्रश्नलाई समयले तपाईहरुको कतिवटा प्रश्न सोध्छ हैन, के को तयारी गर्नुहुँदैछ पहिले त्यसलाई दिमागमा कन्सेप्ट क्लियर पार्नुहोस्, प्रश्न कतिवटा सोध्छ त्यसलाई समयले भाग गर्नुहोस् हैन, समयले भाग गर्नुहोस् र ठ्याक्कै पर क्वेसन कति मिनेट जान्छ।
त्यसलाई ख्याल गरेर लेख्न सिक्नुहोस्। र अर्को तेस्रो लगेको छ हाम्रो तेस्रो, तपाईहरुलाई यहाँ कसरी लेख्ने लोकसेवा टिप्स, पाँचौं तेस्रो टिप्स भनेको जाँचकीले कस्तो उत्तरको अपेक्षा गर्दछ त भन्दा कुन उत्तर बुँदागत रूपमा छ र कुन उत्तर व्याख्यात्मक छ र कुन भाषागत छ भन्ने कुरा भन्दा पनि कुन उत्तरमा प्रश्नले खोजेको उत्तर के छ, प्रस्तुति शैली कस्तो छ भन्ने कुरा चाहिँ जाँचकीले हेर्छ र उत्तरको कन्टेन्ट, कन्टेक्स्ट र शैली तथा प्रश्नको भार समेतका आधारमा जाँचकीले हरेक प्रश्नको उत्तर बापतको अङ्क दिने हो है। तपाईहरुलाई ख्याल गर्नुहोस् यो कुरामा। र जाँचकीले उत्तरमा यही नै पर्याप्त कन्टेन्ट उपयुक्त हुन्छ हैन, अथवा यति कुरा लेख्दा नै हुन्छ, स्पष्ट शैली तथा राम्रो अपेक्षा गरेको हुन्छ। मेन कुरा भनेको अब तपाईहरुले 5 मार्क्सको प्रश्न छ भने एक पेज लेख्नु परेन, 5 मार्क्सको छ भने 10वटा बुलेटमा लेखिदिने, चट्ट चट्ट एक लाइनमा डेफिनेसन, दुई लाइनमा त्यसको सम्भावित जस्तो महत्त्व भनेको छ 10वटा महत्त्व लेखिदिनुहोस् हैन। त्यसरी 5 मार्क्सको छ भने चट्ट त्यसरी तपाईहरुले लेखेको कन्टेन्ट र कन्टेक्स्ट चाहिँ स्पष्ट शैलीमा र राम्रो अक्षरमा लेख्ने। र अन्तिममा के गर्ने सक्नुहुन्छ त तपाईहरुले भन्दाखेरि सन्दर्भ, उदाहरण, तालिका, ग्राफ जस्ता कुराहरूलाई राख्न सकेको खण्डमा चाहिँ झन् के हुन्छ, सुनमा सुगन्ध हुन्छ। र चौथो तपाईहरुलाई चौथो के छ त अर्को भन्दाखेरि परीक्षा हलमा छिरेपछि परीक्षार्थीले के के कुरामा ध्यान पुर्याउनु पर्छ हैन भन्दा परीक्षा हलमा छिरेपछि परीक्षार्थी सर्वप्रथम तनावमुक्त हुनुपर्छ है। हामी तनावमुक्त हुन सकियो भने मात्रै हामीले क्वेसनलाई एटेम्प्ट गर्न सक्छौँ। तनावमुक्त हुने, स्ट्रेट माइन्ड फ्री हुने र प्रश्नपत्र आउनु अगाडि नै उत्तर पुस्तिकामा लेख्नुपर्ने नाम, ठेगाना, विषय, विज्ञापन नम्बर जस्ता आवश्यक विवरणहरूलाई तपाईहरुले के गरिसक्नु पर्यो भन्दाखेरि लेखिसकेको हुनु पर्यो है। तपाईहरुले त्यो कुरालाई चाहिँ लेखिसक्नु पर्यो अगाडि नै। र प्रश्नपत्र आएपछि कुन प्रश्न र कुन खण्डको उत्तर कुन पुस्तिकामा लेख्ने हो भन्ने कुरा स्पष्ट भएर त्यही अनुसार चाहिँ लेखन सुरु गर्ने र प्रश्नको भारलाई बुझ्ने र प्रश्नको लाई चाहिँ राम्ररी बुझ्ने। सबैभन्दा सुरुमा प्रश्नको भार के छ, भारलाई बुझ्ने भनेको कति मार्क्सको सोधिएको छ त्यसलाई बुझ्ने र प्रश्नलाई राम्ररी बुझेर पटक पटक पढेर मात्रै उत्तर गर्ने भनेको 3-4 चोटि पढ्ने होइन कि एकचोटि सर्र पढेपछि दिमागमा कन्सेप्ट क्लियर पार्ने र त्यही कन्सेप्ट लगेर तपाईहरुले कन्टेन्टमा कन्टेक्स्ट बनाएर छिराउने हैन। प्रश्नको भारलाई राम्ररी समयसँग आबद्धता गराएर कुन प्रश्नलाई कति समय दिने हो सोको पूर्व यकिन गरेर त्यति समयभित्र उत्तर लेख्न सक्नुपर्दछ र एउटा प्रश्नको समय चाहिँ अर्को प्रश्नमा चाहिँ के गर्नु हुँदैन, खर्च गर्नु हुँदैन। तपाईहरुले मेन कुरा त्यसलाई ध्यान दिन सक्नुपर्छ। यति गरेको खण्डमा लेखन सिपको तपाईहरुको विकास हुन्छ है। र भिडियो सुरु भए सँगसँगै भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोभन्दा तलपट्टि सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर हाम्रो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसनको मद्दतले प्राप्त गर्न सक्नुहुनेछ र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र फाइनल प्रश्न भनेको फाइनल तपाईहरुलाई के छ त भन्दा सफल हुन कस्तो अध्ययन विधि अपनाउनु पर्ला हैन। तपाईहरुले लोकसेवा आयोगको परीक्षामा सफल हुनको लागि कस्तो अध्ययन विधि अपनाउनु पर्ला भन्दाखेरि अक्सर परीक्षार्थीले लोकसेवा आयोगको विज्ञापन भएपछि मात्रै अध्ययन सुरु गर्ने गर्छन् हैन। तर सामान्यतया लोकसेवा आयोगले आफूले वर्षभरि सञ्चालन गर्ने परीक्षाको कार्यतालिका चाहिँ आर्थिक वर्षको सुरुमा नै प्रकाशन गर्ने गर्छ। अस्ति श्रावण महिनामा प्रकाशित गरेका थियो हैन। त्यही कार्यतालिका अनुसार चाहिँ विज्ञापन हुने हुन्छ र अध्ययनका लागि विज्ञापनको लागि कुनै समय कुर्नु हुँदैन है। तपाईहरुले अहिलेदेखिकै फोकस भएर पिन टु पोइन्ट भएर पढ्नुपर्छ र विषयवस्तुमाथिको आफ्नो बुझाइअनुसार बेलैदेखि स्रोत सामग्री जुटाएर अध्ययन गर्नुपर्छ र अध्ययनलाई सकेसम्म फराकिलो बनाउने, त्यसका लागि पाठ्यपुस्तक, ऐन कानुन, नीति, आवधिक योजना जस्ता सम्बन्धित निकायका डकुमेन्टहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासहरू आदिको खोजी गरेर अध्ययन गर्नुपर्छ र अध्ययन गर्दा सम्भावित प्रश्नहरू बनाउँदै त्यसको उत्तर लेख्ने बानीको विकास गर्नुपर्दछ र आफ्नो लेखाइलाई चाहिँ क्रमशः चाहिँ परिष्कृत गर्दै, अक्षर सुधार्दै, समय व्यवस्थापन गर्दै लेख्ने बानी बसाल्नुपर्छ र अध्ययन गर्दा नोट बनाएर सारांश समेत तयार गर्ने र परीक्षा आउने समयमा चाहिँ तपाईहरुले बनाएको त्यही नोटलाई अथवा त्यही सारांशको माध्यमबाट आफूले विगतमा गरेको अध्ययनलाई चाहिँ सम्झिने प्रयास गर्नुपर्छ र यो यति गरेको खण्डमा तपाईहरुलाई धेरै महत्त्वपूर्ण हुनेछ। परीक्षाको दृष्टिकोणले यति गर्न सक्नुभएको खण्डमा तपाईहरु अभियसली सफल हुनुहुनेछ। यो कुनै एउटा इक्जाममा, टियुको इक्जाममा, एचएससीबीको इक्जाममा, एसईको इक्जाममा लेखे जस्तो होइन। तपाईहरुले यो कुरामा मध्यनजर गरेर एकदमै स्ट्रेट फ्री भएर, फ्री माइन्ड भएर, कुनै टेन्सन नलिकन तपाईहरुले यसरी लेखनसिपको विकास गर्न सक्नुभयो भने तपाईहरु अभियसली पनि परीक्षामा पास हुनुहुनेछ। यो मेरो ग्यारेन्टी हो। हाम्रो च्यानल कस्तो लाग्यो तपाईहरुलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। तपाईहरुले नबुझेको कन्टेक्टमा भन्नुहोस्, कमेन्टमा म भिडियो बनाउने छु। हस् त, thank you, धन्यवाद।